मर्निङ फ्रम बाटै बाटो। अनि आज चाहिँ हामी फेरि एका बिहानै हामी कतै हिँडेका छौँ। हामी दुईजना दुईजना बाइकमा देख्न सक्नुहुन्छ। अनि अन्धकार भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्दा मोबाइलबाटै खिच्यौँ। अनि this is way हाम्रो चाहिँ। अनि आज कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हामी अहिले भन्दा नि हामी अहिले एकछिन एनाउन्स गर्नु पर्ला। अनि त्यतिन्जेलको लागि एउटै कुरा छ, तपाईँहरू सन्चै हुनुहुन्छ होला, होइन?
हो।
कस्तो लागिरहेछ?
मलाई राम्रो लागेको छ, निन्द्रा लागेको छ अहिले चाहिँ, किनभने हामी बेलुकी हिँड्यौँ, राति नै हिँड्यौँ नि त, त्यही भएर।
आज
अब हेरौँ।
लगभग लगभग धेरै बेर सुतेको पनि छैन होला कि 1-2 घन्टा 3 घन्टा जति सुत्यो होला, धेरै सुत्या भए, किनकि अहिले वर्ल्ड कप टाइम चल्दैछ। अनि त्यही हो, सी यु अलि उज्यालो भएपछि। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ त्यही बेला थाहा हुन्छ है त। अहिले चाहिँ हामी पनौती बस के गर्नु लागेको सुपर पछाडि पछाडि हामीलाई बत्ती देखाइदियो कि क्या हो? यताबाट के ल, हामी चाहिँ अन the way छौँ है। हामी चाहिँ अन the way. अहिले चाहिँ हामी एकान्त कुनाको एरियातिर आइपुग्यौँ। अनि त्यसपछि भनेको चाहिँ अब हामी यहाँबाट कहाँबाट छिर्नुपर्छ भनेर जस्तो लागेको छ। यहाँ चाहिँ उकालो छ। अनि त्यही हामी जाँदैछौँ। जे होस्, let's see हामी कति बजी पुग्छौँ। यहाँबाट चाहिँ हो क्या हो टर्न राइट भनेको हामी यताबाट। हामी चाहिँ हाम्रो डेस्टिनेसन जाँदैथ्यौँ, तर वर्ल्ड कपको टाइम भएर चाहिँ like we have got time to watch World Cup है। हामी अलिक चाँडो पनि भएको थियो आउनलाई। कस्तो लागिरहेको अरे?
यस्तो जिन्दगीमा पहिलोपटक ठुलो पर्दामा फुटबल हेर्न पाएकोमा म धेरै खुसी छु।
फुटबल पनि स्पेलिङ मात्रै थाहा हुने त्यही माथि। त्यही हो, अब चाहिँ Let's go.
चिन्छु म।
अब हामी हाम्रै जर्नीतिर कन्टिन्यू लागौँ। यहाँ अब फ्रान्सको सेलिब्रेसन भइरहेको है पुरै। र कङ्ग्रेचुलेसन फ्रान्स फ्यानहरू है, राउन्ड अफ एटमा पुग्यो, फर्स्ट टिम है राउन्ड अफ एटमा पुगेको होइन? कस्तो लागिरह, अर्जेन्टिना कि फ्रान्स?
हो, म त अर्जेन्टिना नै हो। अब आज फ्रान्सको गेम भएर फ्रान्स। ल हेर्नु ऊ एम्बापे वा।
अरू प्लेयरको नाम कुन चाहिँको थाहा?
अरू त्यही एम्बापेको मात्रै थाहा छ।
ल त्यही हो गाइज, अहिले भेटौँला। ल, this is where we have plan to be है। अनि हामी चाहिँ अहिले कहाँ छौँ भन्दा दक्षिणकालीमा छौँ होइन?
हो।
कस्तो लागिरह यति छिटै उठेर आउन पाउँदा?
यस्तो अब के भन्नु, यस्तो मन्दिरहरू त्यस्तो आउने बेलामा चाहिँ यसो छिटो आएर उयो गर्दाखेरि चाहिँ आफूलाई त्यो मनमा शान्ति भए जस्तो हुन्छ।
मनमा शान्ति हुन्छ अरे, त्यति चाहिँ हो। यहीँबाट लगिदिनु पर्छ जस्तो।
खाली छ पुरै।
कति बजीदेखि खुल्छ मन्दिर चाहिँ?
मन्दिर।
ए हो, ल यस्तो यस्तो फोटो नि छ है फेरि। ल ठिक छ।
भाकल छ कि दर्शन हो?
ल हजुर,
भाकल छ कि दर्शन?
दर्शन।
दर्शन मात्र हो।
सबै भएको दिन कि सानो दिन?
कस्तो भएको?
सबै भएको दिन कि सानो?
पुरै भएको दिन भयो नि हुन्छ होला होइन कि के हो? कस्तो पुरै र भएकोमा के हुन्छ यहाँ फरक?
सबै भएको दिन। यसमा पेडा, प्रसाद, सौभाग्य, बत्ती, माला, चुनरी सबै आउँछ।
अँ ठिक छ। अँ ल पुरै भएको दिनु, केही भएन। ए यहाँ त्यस्तो भालेहरू पनि रहेछ है पुरै। म त यहाँ धेरै पछि आएको जस्तो लाग्यो। पहिला पहिला चाहिँ वर्षै पछि आउँथेँ क्या, मलाई थाहा भएछ बच्चामा। ब्याग पनि यहीँ छोडिदियो हुन्छ होला, किन बोक्नु?
हुन्छ।
हो छोडिदियो छोडिदियो, दिदीले राखिदिनुहुन्छ नि ब्याग र हेलमेट सँगै होइन?
ए त्यो पैसा।
ए अँ ओके। ल this is ल हामी चाहिँ जाँदैछौँ मन्दिरपट्टि। हजुर के भन्नु के भन्नु, खै मैले नि खै बाले के भन्दै हुनुहुन्छ तर मैले बुझेन।
खै बुझेन मैले त।
तर हामी चाहिँ जाँदैछौँ कि ट्याक्क।
मन्दिर चाहिँ खोलिसकेको भन्नु भएको, तर हामीले टाइम हेर्दाखेरि चाहिँ कति अरे
टाइममा चाहिँ त्यो म्यापमा चाहिँ 6:15 देखाएको रहेछ क्या ओपनिङ टाइम, तर यहाँ चाहिँ खोलिसकेको छ भन्ने खबर सुन्यौँ। ठिक छ, let's go. जाँदैछ हामी पुरै सुनसान। मेबी आज के भन्छ आइतबार सन्डे भएर नि होला यो अलिकति पसल बन्द भएको, नत्र स्याटरडे र मङ्गलबार दुई दिन चाहिँ प्याक हुन्छ अरे भन्ने सुनेको थियौँ। अनि त्यसले गर्दा इफ भाकल छ भने चाहिँ त्यो बेला आउनुपर्छ, नत्र भने हामी त नर्मल दर्शन गर्न आउनै झन् आउँदा नि भयो।
तर बाटो त टन्नै रहेछ है।
के हिँड्न पर्ने? अँ, उताबाट हामी चाहिँ भर्याङबाट झरेको थियो। This is Dakshinkali है। तर यता कता खोल्छ जस्तो लाग्छ क्या मलाई, ऊ त्यहाँ जस्तो लाग्छ क्या। स्तनपान कक्ष त कहाँ खोल्ने हो यार? मैले त यतातिर कता छ जस्तो लाग्छ क्या खोल्ने। त्यहाँ हो, स्योर हो। अनि त्यो जुत्ता त खोल्नु पऱ्यो नि त अझै भने मन्दिर यहाँ यस्तो छ, तर त्यहाँ अगाडि चाहिँ खिच्न पाइँदैन होला, त्यही भएर म यहीँबाट बन्द गर्छु। Bye bye.
Ramchandra Shankar का भजन कर, शिव के भजन कर पार्वती, कहने लगे शंकर भोले, और खोल पलक बम
हामीले चाहिँ पूजा सकेर चट्ट आइसक्यौँ, यहाँ छौँ। अनि ठ्याक्क हाम्रो चाहिँ भजन सुरु हुन थाल्यो है यहाँ माथि। अब चाहिँ पुरा यो भाइब्स चाहिँ एकदम मजाको भाइब्स हो, यता घन्टी बजिरह यता भजनवाला होइन। यस लाइफको हसलबाट चाहिँ टाढा है।
यस।
यहीँ मिरर सेल्फी चलिरहेछ, त्यही हो, हटाइदिन्छन् के गर्नु अब यस्तै छ।
खै सिङ्गल खै।
अनि श्री दक्षिणकाली माता की जय। ल अब चाहिँ हामी माथि आमाकोपट्टि जाँदैछौँ। अब यता चाहिँ दर्शन गरेर अगाडि बढ्यौँ। अनि त्यही हो, माथि चाहिँ माथि, तर कताबाट भन्ने कुरा मात्र हो। एकचोटि सोध्नु चाहिँ पर्छ कि क्या हो भरे। यताबाट हो, यताबाट जाउँ त ल, ठिकै छ होइन। ए यताबाट जाउँ, यो बाटैबाट उक्लिएर जस मलाई थाहा भएको मध्ये चाहिँ हिँड्दै उक्लिनुपर्छ थाहा छ मलाई, तर कति हिँड्दै उक्लिनुपर्छ थाहा छैन। ए ऊ त्यहाँनिर रहेछ त गेट, ऊ प्रवेशद्वार ठिक छ। तर ए भनेपछि त हाम्रो त बाइक त उहाँ पर्ने हो त। ल यो चाहिँ मन्दिरबाट ट्याक्क माताको बाटो दर्शन गर्न जाने बाटो भन्नेवाला उक्लेपछि चाहिँ हामी चाहिँ ठिक छ भाइ, यस्तो बाटो उक्लिन्छौँ हामी। यहाँबाट चाहिँ पुरै धेरै बेर लाग्दैन, 10 मिनटदेखि 15 मिनट। कति मिनट लाग्छ दाइ माथि पुग्नु?
6-7 मिनट लाग्छ।
6-7 मिनट। 6-7 मिनट मात्र लाग्छ यहाँबाट। So don't miss it out, किनकि तलबाट धेरै मान्छे उता फर्किनु हुन्छ नि त। अनि अर्को चाहिँ यहाँ तल तल चाहिँ पिकनिक स्पटहरू के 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 जस वाइल्ड रहेछ, वेल डेभलप्ड तीर्थस्थल। यो चाहिँ कसरी बुझ्नु पर्ला है, यस्तो यस्तो नि हुन्छ। यो थक्किन यो ट्रेकिङ जस्तो होइन।
ट्रेकिङ जाँदैछु गाइस म, ब्याग बोकेर, 1 किलोको हेलमेट बोकेर ट्रेकिङ जाँदैछु।
कहाँ जान्ला ट्रेकिङ, कहाँ जान्ला ट्रेकिङ चाहिँ?
हामी चाहिँ त्यो दक्षिण कालीबाट यस्तो माथि माताको मन्दिर जान लागेको।
तर बाटो चाहिँ अहिले त तेर्सो तेर्सो बनाएको जस्तो, ऊ त्यहीँ त हो नि, उहीँ माथि हो। टाढा। Don't miss out this place है। यो वाला ठाउँ छ। अनि एकदम धार्मिक आस्था पनि बलियो भएको ठाउँ छ। यो चाहिँ ठ्याक्क कहाँ छ भन्दाखेरि दक्षिणकाली चाहिँ हामी यो यहाँतिर जान्छ, यो मुनितिरको हो भने यो चाहिँ ठ्याक्क यो टपमा छ। लगभग त्यस्तो धेरै टाढा पनि होइन, लाइक कति मिनट, 10 मिनट 15 मिनट जतिमा त हामी यहाँ टपमा आइसक्छौँ। अनि आएको बेला चाहिँ टक्क यहाँ पनि दर्शन गरेर जानुभयो भने चाहिँ अझ नै राम्रो, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यहाँनिर चाहिँ भित्रपट्टि चाहिँ जे होस् माता भैरव पार्वतीको रूप महाकालीहरू त्यो वाला देखेँ मैले चाहिँ। अनि त्यही हो, let's go. अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसन भन्नाले हामी चाहिँ यहाँ छेउमै अर्को एउटा छ, अनि त्यो वालामा जान्छौँ। अनि यहाँ पनि अर्को पनि छ है। यहाँ यो गेटबाट भित्रपट्टि मोटरसाइकल पार्किङ लेखाबाट नि यहाँ भित्रपट्टि पनि छ है। जे होस् भिजिट गर्नलाई धेरैवटा प्लेस छ यहाँ चाहिँ। यता चाहिँ दक्षिणकाली आमाको मन्दिर प्रवेश छ भने यतापट्टि चाहिँ दक्षिण मनोकामना मन्दिर छ, जुन चाहिँ यहाँबाट जम्मा 2 किलोमिटर परमा छ। अनि त्यहाँ चाहिँ हामी जान लागेको छौँ। जाने होइन?
जाने।
पक्का हो?
पक्का।
त्यो हामी चाहिँ यताबाट जाँदैछौँ। माथिबाटै फुल ल्याउनु हुँदो रहेछ यहाँ त। अनि के हो अब 2 किलोमिटरलाई चाहिँ कति बेर लाग्छ भन्ने कुरा हो। हामी चाहिँ खासमा चाहिँ बिहान अलिकति टाइममा आएको भएर चाहिँ हामी अहिले जस टाइममै सबै कुरा सकिरह। किनकि तल मन्दिर पनि खाली थियो, लाइन बस्नु परेन। यहाँ माथि पनि खाली छ, लाइन बस्नु परेन। अनि अहिले चाहिँ भर्खर कति बज्यो? 6:15, 6:15 भयो। मिठो घाम लागिरह। त्यही हो, वर्ल्ड कप पनि हेर्न पायो, मन्दिर दर्शन गर्न पायो। ल कति आनन्द बेलैमा।
सबै
अनि अब यहाँ चाहिँ 2 किलोमिटर हिँड्नु पर्ने हुन्छ हामी। Let's go अब चाहिँ है।
सबै काम भ्यायौँ।
अनि
सबै भ्यायौँ। अब चाहिँ वर्ल्ड कप पनि हेऱ्यो। तल त्यो तल दक्षिणकालीमा पनि दर्शन सबैभन्दा फर्स्टमा हामीले त गरे हो नि होइन? हामीले गरे हो। त्यसपछि यहाँ पनि हामीले फर्स्टमा गरे हो यहाँ पनि।
फर्स्टमै हो। फर्स्ट फर्स्टमै हो हामी। फर्स्ट फर्स्टमै हो, जे होस् फर्स्टमै चाहिँ नहोला तर फर्स्ट फर्स्टमै हो हामी। त्यो ठिकै छ, केही छैन। Let's go. जस बेलामा आउनु पऱ्यो। ल केही बेरको हिँडाइपछि, केही बेर त के भन्नु, 2 किलोमिटरको हिँडाइपछि हामी चाहिँ लगभग लगभग मन्दिरको छेउछाउ आइपुग्यौँ है, जुन चाहिँ यस्तो मजाको गाउँको बिचमा रहेछ होइन? हो कि होइन?
हो।
गाह्रो भयो।
गर्मी भयो क्या अरूभन्दा नि।
गर्मीमा हिँडेपछि गर्मी त हुन्छ नि, कस्तो त्यो लोजिकली मिलेन। गर्मी हुनु त स्वाभाविक कुरा हो गर्मीमा। अझ यो त अहिले बिहान पख भएर यो छाया के अरे छायाले गर्दाखेरि अलिक शीतल छ। अहिले दिउँसो यहाँ यही उकालो हिँड्न कति गर्मी हुन्छ। अनि त्यही अब let's go to मन्दिर। अनि हामीसँग चाहिँ यहाँ दुईजना चाहिँ हाम्रो लगभग 1 किलोमिटर पछि उतादेखि नै पछि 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 आएको आइ आएको आइ छ क्या, लाइक स्ट्रिट डग जस्तो लाग्यो हुन चाहिँ। अनि आएको आइ आएको आइ छ। यस घरको छतमा राम्रो रहेछ यहाँ। अनि फाइनल्ली हामीले मनोकामना मन्दिर भेटायौँ। कुन यो? ए अँ हो रहेछ यार, पुरै टुङ्गाको क्या पुरा। ल यहाँ पनि रहेछ, यस्तो दामी रहेछ ल। कस्तो फोकस नलिएको। यो चाहिँ दक्षिण नगरपालिका, यो चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 6 पुल्चोकमा पर्ने रहेछ। यो चाहिँ this is मन्दिर, this is me. अनि त्यसपछि यहाँ चाहिँ अर्को एउटा चाहिँ यस्तो ढुङ्गेधाराहरू पनि बन्दै रहेछ। अहिलेलाई चाहिँ त्यस्तो धेरै मान्छेहरू उताबाट आएको चाहिँ हामीले पनि भेटेनौँ। मेबी आज पनि हुनसक्छ। आज पनि हुनसक्छ, तर त्यस्तो धेरै चाहिँ भेटेनौँ। तर यहाँ भजनहरू पनि हुने रहेछ यहाँनिर यस्तो देखिँदाखेरि। अनि त्यसपछि कलाकृतिहरू त वाइल्ड रहेछ जस्तो यहीँ वरपरका। त्यही हो। अब चाहिँ यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ होइन।
सक्यो हाम्रो
कस्तो लाग्यो?
आजको हाम्रो सक्यो। अब यही हो अन्तिम होइन?
के?
मन्दिर दर्शन। लास्ट दर्शन यही हो ल।
लास्ट दर्शन यही हो ल। सक्यो सक्यो।
सक्यो।
अल्छी लागिसक्यो मान्छेहरूलाई।
No words.
ल जय मनोकामनामै। ल त्यही हो, अल्छी लागिसक्यो मान्छेहरूलाई, गाह्रो भइसक्यो।
भन्दा पनि यस्तो हुँदो रहेछ क्या, अब अरू बेला ढिला उठ्दाखेरि ढिलै भोक लाग्ने, अब छिटो उठ्दाखेरि छिटै भोक लाग्ने हुँदो रहेछ क्या।
यस्तो मान्छे यस्तो मान्छे मन्दिर दर्शन गरौँ आउने।
पेट पूजा।
ए हुन्छ, यहीँ राखिदिनु न। धन्यवाद। प्याज खोर्सानी। हामी चाहिँ पुरै दक्षिणकालीको माता, दक्षिणकालीको आमा अनि दक्षिणकाली माता दुइटै दर्शन गरेर आइसक्यो। अनि हाम्रो चाहिँ अब पेट पूजा कार्यक्रम। मैले चाहिँ चिया नखाने, अनि म चाहिँ तरकारी मात्र खान लाग्यो। उसले चाहिँ दुइटा समोसा हान्न लागेछ। सरी सरी हान्न लागेछ। अहिले हामी खाएपछि हामी भेट्छौँ, अनि त्यसपछि हामी कतै जान्छौँ कि के गर्छौँ त्यो थाहा छैन। जे होस् हामी अहिले पछि भेट्छौँ।